2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भक्तपुरको चाागुनारायणस्थित नेपाल इन्जिनियरिङ कलेजको विवाद अन्तत संसदीय समितिसम्म पुगेको छ। सुरुमा 35 लाख रुपैयाँ लगानीमा सुरु भएको यो कलेज छोटो समयमै अत्याधिक नाफामा गएपछि कलेज सञ्चालक बीच सम्पत्तिका विषयमा सुरु भएको मनमुटाव व्यवस्थापन हुन नसकेपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कलेजको विवाद समाधानका लागि उपसमिति नै गठन गरेको छ। योगेश भट्टराई संयोजक तथा उमेश श्रेष्ठ र हितबहादुर तामाङ सदस्य रहेको उपसमितिले अब कलेजको विवाद सम्बन्धी अध्ययन प्रतिवेदन तयार पार्नेछ।
चागुनारायण भक्तपुरको विवाद तपाईँ हामीले अहिले सुन्यौँ। त्यो विवादलाई अहिले हामीले यहीँबाट गर्न सक्ने कन्डिसन भएन। एउटा सानो उपसमिति बनाएर त्यसलाई विवाद अध्ययन उपसमिति भनेर त्यो बनाइएको छ।
सम्पत्ति विवादकै कारण सञ्चालन समितिका 7 सदस्य मध्ये लम्बोदर नेउपाने, डाक्टर रामरत्न उपाध्याय, लवराज भट्टराई, उपेन्द्र गौतम, सूर्यबहादुर केसी कलेज निजी रहेको दावी गरिरहेका छन्। त्यस्तै हरिप्रसाद पाण्डे र दीपक भट्टराईले नेपाल इन्जिनियरिङ कलेज सामुदायिक भएको दावीसहित कलेजको सम्पत्ति व्यक्ति विशेषले हडप्न खोजेको भन्दै लबिङ गरिरहेका छन्। लामो समयदेखिको यो विवाद उत्कर्षमा पुगेपछि कलेजको सम्पत्ति विवादले संसदको शिक्षा तथा स्वास्थ्य समितिमा प्रवेश पाएको हो। समितिका सदस्यहरूले गम्भीर अनुसन्धानपछि आउने प्रतिवेदन कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्।
समितिको काम कार्यको अनुगमन निर्देशनलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भन्ने शीर्षक हामी त्यो दिशामा छलफल गरिसक्यौँ र निष्कर्षमा पुग्यौँ। र यो चाहिँ कस्तो भयो भने परम्परागत मात्रै भयो। अब हाम्रो रिसर्च ओरिएन्टेड कामको आधारमा हुने निर्देशन।
कलेजका वर्तमान अध्यक्ष लम्बोदर नेउपाने र उनको समर्थक सदस्यहरू उपस्थित संसदीय समितिको बैठकमा एउटै संस्थालाई दुई फरक उद्देश्य र प्रकृतिमा दर्ता गरिनु, कलेजका नाममा खरिद भएको जग्गा, सेयर हस्तान्तरण, विदेश भ्रमण र अध्यक्षले लिएको पारिश्रमिक नै अपारदर्शी हुनुको कारण मागेपछि उपसमिति गठन गरिएको हो। विवादै विवादबाट गुज्रिरहेको यो कलेजमा अहिले 2200 विद्यार्थी अध्ययनरत छन्। सञ्चालनको विवादले विद्यार्थीको भविष्य अनिश्चित बनाएको छ।
विगत भाद्र महिनादेखि चाहिँ कलेजमा दीपक भट्टराईज्यू सरले चाहिँ गैर कानुनी रूपमा चाहिँ कलेजमा प्रवेश गरेर विद्यार्थीहरू बिचमा चाहिँ ठुलो समस्या चाहिँ ल्याइदिनु भएको छ। कलेजको खातापाता पनि सम्पूर्ण बन्द नै छ र कलेजमा हुनुपर्ने विद्यार्थीले पाउनुपर्ने सुविधाहरू, विद्यार्थीबाट असुलिएको पैसाहरू पनि पारदर्शी रूपमा आइरहेको छैन। विगत हामी चार दिनदेखि लगातार रूपमा चाहिँ रिले अनसनमा दिनरात नभनिकन बसिरहेछौँ।
2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यो कलेज 2055 सालमा सम्बन्धन परिवर्तन गरी पोखरा विश्वविद्यालय मातहत गएपछि कलेजको सबै सम्पत्ति, जग्गा, भवन र प्रयोगशाला अध्यक्ष नेउपानेले नै नेपाल engineering college private limited कम्पनीको नाममा सारिसकेका छन्। 2051 सालदेखि सञ्चालन हुँदै आएको यो कलेज 2060 सालमा भक्तपुर जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसार र लम्बोदर नेउपाने लगायतका समूहले 2074 वैशाख 25 गते प्राइभेट लिमिटेड बनाएर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराएपछि विवाद बाहिर आएको हो।